हेलो सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ तपाईँले देखिसक्नु भएको छ, म चाहिँ यहाँ काँक्रा टिप्नलाई आइसकेको छु काँक्रा बारीमा। एकदमै आज चाहिँ दामी घाम लागेको छ हाम्रो इलामतिर पनि र आजको दिन चाहिँ रमाइलो छ। अनि स्कुस टिप्दैछु यहाँबाट, स्कुस टिप्दैछु, काँक्रा पनि टिपिरहेको छु। यो चाहिँ अब हाम्रो चाहिँ अब अन्तिम अन्तिम हो यो काँक्रा चाहिँ। अब लगभग सिजन सकिन लाग्यो। अब यो भदौ उतादेखि चाहिँ उता काँक्राहरू पाउँदैन। मुन्टा चाहिँ पाउँछ अलिक पछाडि, इस्कुसको मुन्टा जब त्यो एकचोटि टिपिसक्छ, जब फलहरू फलिसके पछाडि फेरि एकचोटि चाहिँ त्यसको मुना आउँछ। त्यति बेला चाहिँ त्यसको मुन्टा चाहिँ एकदमै सब्जी खानलाई राम्रो हुन्छ। त्यति बेला चाहिँ निस्किन्छ। काँक्रा चाहिँ खासै पाउँदैन, तर फर्सी चाहिँ छ है गाइसहरू, टन्नै छ है, झन्डिरहेछ। तपाईँहरूलाई म भिडियो देखाउनेछु। एकदमै काँक्राहरू फलिरहेछ। अब चाहिँ यो करे मरे कुरे सुर्से मात्रै छ, एकदमै पतला छ काँक्रा अहिले चाहिँ। अस्ति चाहिँ काँक्राहरू एकदमै राम्रो फलेको थियो, यसपालि चाहिँ काँक्रा राम्रो फल्यो तर भाउ थिएन। तर अहिले चाहिँ भाउ पनि खासै छैन छ नि त, 25-30 रुपिस मात्र यत्रोलाई। लगभग तपाईँको यो 3 केजी छ काँक्रा। के गर्नु, हामीलाई गाह्रो छ यसपालि मौसमको कारणले गर्दाखेरि। अनि हामी इलामवासी खेती गर्नेलाई चाहिँ एकदमै समस्या भयो, एकदमै थोरै प्राइस थोरै दाम भएकोले गर्दा फाइदा छैन। हेर्दै जानु होला, अहिले म तपाईँलाई देखाउँदैछु पुरा भिडियो। बोरा बोरा अहिले टिपेर भुइँमा थन्काएर राखिदिनुपर्छ, भरे आएर हाल्नु हुन्छ होला लिएर। तिते करेला चाहिँ बिक्री छ हौ यहाँ, तिते करेला चाहिँ फल्न पाएन। गर्मी, एकदमै गर्मी छ आज चाहिँ। जाँदिन। भुइँतिर पनि फलिरहेछ क्या चाहिँ, ठाङ्ना नभएर त्यहाँ भुइँतिर लडिरहेको छ काँक्राको हाला चाहिँ। ठाङ्ना नहालेको त्यही भएर यहाँ थोरै फलेको छ।